अब सबैजना मिलेर एउटा कार्यक्रम हुँदैछ, चङ्गाई कार्यक्रम अथवा छुटकारा सुसमाचारीय, त्यो कार्यक्रममा यसो।
तपाईँको परिवारमा शान्ति ल्याउँछ भने त्यो हाम्रो लागि ठुलो, हाम्रो लागि आशिषको कुरा हुन्छ। यसै कारणले यो कुनै पनि विशेष धर्मको लागि होइन, यो सबै नेपाली जाति जो बिमारमा, अब गाह्रो अवस्थामा, जो अशान्तिमा हुनुहुन्छ, उहाँहरूको लागि हामी यो भन्न चाहन्छौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। यो गोवा राज्यमा नेपालीहरू लाखौँ बसोबास गर्नुहुन्छ र सबै जात धर्म भाषा सबैलाई सम्मान गर्छौँ हामी र सबैका गतिविधिहरू सबैका समसामयिक घटनाहरू हामीले प्रसारण गर्दै आएका छौँ। र आज क्रिस्चियन जति पनि नेपालीहरू गोवामा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र क्रिस्चियन धर्म मान्नुहुन्छ उहाँहरूको लागि भोलि पर्सि र निकोर्सी 3 दिनको लागि एउटा राम्रो कार्यक्रम आयोजना हुँदैछ र त्यो कार्यक्रमको मुख्य अतिथिको रूपमा नेपालबाट चर्चित पास्टर तपाईँले चिनिसक्नु भएको छ। उहाँ विगतमा धेरै नै चर्चा कमाउनु भएको छ नेपालभरि र वैदेशिक यात्राहरू पनि गरिरहनु भएको छ र यो पनि उहाँको लागि वैदेशिक यात्रा हो र गोवामा आउनु भएको छ। चर्चित पास्टर आदरणीय केशव आचार्यज्यू गोवा आइसक्नु भएको छ। गोवाको यो मनोहर परिकर एयरपोर्टमा चाहिँ यहाँको साथीहरूले राजु राई लगायतको टिमले उहाँलाई स्वागत गरिसक्नु भएको छ। म केही उहाँसँग कुराकानी गर्दैछु। यो भिडियोलाई सबैले सक्दो सेयर गरेर साथ दिनुहोला। सर, हजुरलाई गोवामा स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
हजुर त निकै चर्चा कमाउनु भएको व्यक्ति र हजुरका समर्थक, हजुरका धर्म मान्ने साथीहरूको एकदम राम्रो मान्छे गोवामा आइपुग्नु भएको छ। गोवामा के का लागि अथवा के हुँदैछ केही कुराहरू भनिदिनु पर्यो।
यहाँनिर अब सबैजना मिलेर एउटा कार्यक्रम हुँदैछ, चङ्गाई कार्यक्रम अथवा छुटकारा सुसमाचारीय, त्यो कार्यक्रममा यसो प्रभुको काम गर्नको लागि हामी सङ्गति गर्न आएको।
पहिला पनि आउनु भएको थियो गोवा या पहिलोचोटि?
गोवामा चाहिँ पहिलोपटक।
भारतमा चाहिँ अरू ठाउँहरूमा?
भारतमा त अब धेरै नै गनेर साध्यै छैन, धेरैचोटि आयो।
हजुरको यो जोडीले हजुरको धर्म मान्ने धेरै व्यक्तिहरूको प्रशंसा पाइरहनु भएको छ हजुरले र त्यही प्रशंसाको लागि पनि गोवामा आइपुग्नु भएको छ।
हजुर,
म्याडमलाई पनि गोवा नेपाली टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर भारतमा पहिलोचोटि हो या गोवामा पनि पहिलोचोटि
गोवामा चाहिँ पहिलोपटक, भारतमा चाहिँ म धेरै पटक आएको छु।
आइसक्नु भएको छ? हजुरलाई गोवामा स्वागत छ। र सर कस्तो अब 3 दिन भन्ने छ गोवामा चाहिँ हजुर कति दिन बस्नुहुन्छ? कार्यक्रम सँगसँगै भेटघाट घुमघाम पनि छ या कति दिनको बसाइ छ, के छ हजुरको?
हामी चाहिँ कार्यक्रम सकेर एक दिन बसेर त्यसपछि फर्किन्छौँ।
भनेपछि 3 दिन चाहिँ कार्यक्रम सकेर एक दिन बसेर अर्को दिन फर्किनुहुन्छ।
हजुर हजुर
निकै व्यस्त मान्छे।
हजुर।
नेपालमा पनि हामी देखिरहेका हुन्छौँ, धेरै ठाउँहरूमा घुम्नु भएको हुन्छ, धेरै ठाउँहरूमा गएर हजुरले गर्नुपर्ने काम कार्यहरू गरिरहनु भएको हुन्छ र गोवामा पनि 3 दिनको लागि आउनु भएको छ। यो 3 दिन हजुरको लागि यो गोवा एकदमै राम्रो बनोस्, ऐतिहासिक बनोस् र गोवाबाट नेपाल गइसकेपछि यो गोवाको झझल्को यादहरू हजुरलाई आइराखोस्, त्यो हामीले कामना गरेका छौँ। र गोवा नेपाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू र क्रिस्चियन धर्म मान्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रमको लागि अन्तिममा केही भन्न सक्नुहुन्छ?
अनि म सबैलाई स्वागत भन्न चाहन्छु। प्रभुले महान काम गर्नुहुनेछ, त्यस कारणले यी 3 दिन धेरै आशिषमय हुनेछन्। तपाईँ टाढा नजिक जो हुनुहुन्छ सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो 3 दिनमा चाहिँ साँच्चै नै प्रभुले तपाईँको जीवन बदल्नु भएको होस्, जीवित परमेश्वर भेट्नु भएको होस्, देख्नु भएको होस्, चिन्नु भएको होस्, आशिष बटुल्नु भएको होस्, जीवनको अर्थ बुझ्नु भएको होस् भनेर हामी शुभकामना र स्वागत गर्न चाहन्छौँ। धन्यवाद तपाईँलाई यो समयको लागि र सबै गर्नुभएकोमा।
भोलि पर्सि र अर्को तीन दिनसम्म 3 तारिकसम्म चाहिँ क्रिस्चियन धर्म मान्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूले गर्ने कार्यक्रम, उहाँहरू उपस्थित हुने कार्यक्रममा उपस्थित भइदिनु होला र अन्य धर्म मान्ने साथीहरूले पनि सम्मान गरिदिनु होला। सबै धर्म जात जातिलाई हामीले भाषा धर्मलाई सम्मान गर्न सक्यौँ भने मात्रै हामी मानव हौँ र मानवताको अभ्यास अथवा मानवताको परिचय दिइरहेका छौँ भन्न हामी सक्छौँ।
जति पनि गोवामा हुनुभएका विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ। र जति तपाईँ अन्य हुनुहुन्छ, तपाईँ जुनसुकै धर्म मान्नुहोस्, त्यसमा हामीलाई कुनै पनि आपद र विपद छैन। जस तपाईँले यदि प्रार्थना गर्दा निको हुन्छ, तपाईँ यदि बिमारमा हुनुहुन्छ, अब गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ, प्रार्थना गरी माग्न सक्नुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले धर्म मान्नुपर्छ, यस्तो केही पनि छैन। हामी सबैलाई प्रार्थना गरिदिने हाम्रो काम हो। त यदि हाम्रो प्रार्थना तपाईँको जीवनमा यदि निको हुन्छ, छुटकारा हुन्छ, तपाईँलाई आशिषित तुल्याउँछ, तपाईँको परिवारमा शान्ति ल्याउँछ भने त्यो हाम्रो लागि ठुलो, हाम्रो लागि आशिषको कुरा हुन्छ। यसै कारणले यो कुनै पनि विशेष धर्मको लागि होइन, यो सबै नेपाली जाति जो बिमारमा, अब गाह्रो अवस्थामा, जो अशान्तिमा हुनुहुन्छ, उहाँहरूको लागि हामी यो भन्न चाहन्छौँ। अनि तपाईँहरू जब सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ, तपाईँहरूलाई यो बताउन चाहन्छु कि हाम्रो तालिगाउँको चर्चसँगै रहेको कम्युनिटी हल छ, त्यहाँ हाम्रो 4 बजेदेखि हाम्रो यो चङ्गाई छुटकाराको कार्यक्रम हुँदैछ। तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र हामीले बसको पनि सुविधा गरेका छौँ। फेरि पनि तपाईँलाई बसको जानकारी गराउँछु कि हामीले मैरादेखि लिएर त्यसपछि नि परबोरिम, कारासरा, त्यसपछि अनि मापुसादेखि लिएर एउटा बस आउनेछ। त्यसपछि अर्को बस पनि आउनेछ जुन चाहिँ आशा गाउँ, अन्जुना, त्यसपछि नि बाघा हुँदै, कलुगुट हुँदै, भेरेम हुँदै फेरि पनि आउनेछ भन्ने अर्को पनि एउटा हाम्रो बस छ जुन वास्कोदेखि आउनुहुने नेपाली दाजुभाइहरूको लागि हामीले त्यहाँ पनि बसको उपलब्ध गराएका छौँ। त्यहाँ चाहिँ हाम्रो प्रदीप भाइलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पास्टर प्रदीप भाइसँग तपाईँले फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। यसै कारणले तपाईँहरू आउनुहोस्, आरामले आउनुहोस्। यो कुनै पनि धर्म परिवर्तन गराउने कार्यक्रम होइन, यो तपाईँको लागि प्रार्थना गर्ने एउटा मौका हो, प्रार्थना गर्ने र तपाईँलाई आशिष तुल्याउने एउटा यो कार्यक्रम हो। यसै कारणले कसैले नसोच्नुहोस् यो धर्म परिवर्तन, डलर कमाउने, यो केही पनि होइन। जस्ट यो हामी चाहन्छौँ कि हाम्रा नेपाली दाजुभाइहरू यदि बिमार हुनुहुन्छ भने तपाईँहरू निको भएको होस्, अवस्था तपाईँको गाह्रो छ भने तपाईँहरूको जीवनमा शान्ति आएको होस् भनेर चाहिँ हामीले कार्यक्रम राखेका छौँ है। हुन्छ, धन्यवाद छ तपाईँहरू सबैलाई। गोवा नेपाली टिभीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई यी सबै कुरामा हेल्प गर्नुभएको छ। अनि उहाँलाई कसैले पनि नभनिदिनुहोस् कि डलर खायो यो खायो भन्ने, डलर हामी आफै पनि पाउँदैनौँ, बिचरा उहाँले कसले दिला है। तर पनि जस उहाँले एउटा स्वतन्त्र मिडिया भएकोले गर्दा हामी हेल्प गर्छौँ नि उहाँले भन्नुभयो, अनि उहाँले हेल्प गर्नु भएकोले गर्दा यो भएको है। अनि हामीले उहाँले कुनै पनि रकमहरू बुझाउने, डलर बुझाउने छैन, बरु उहाँले उल्टै बरु हामीलाई बरु हेल्प गरिराख्नु भएको छ। एकदमै धन्यवाद, एकदमै thank you so much Goa Nepali TV. अझै धेरै तपाईँको फोर्स बढोस् र अझै उन्नति प्रगति होस्। हामी तपाईँको साथमा प्रार्थनासहित हामी खडा हुन्छौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।